फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्राथमिक तह शिक्षकको नतिजा प्रकाशन गरिदिएको छ। फेरि आज हेर्नु तपाईहरु कुन कुन जिल्लाको नतिजा प्रकाशन भएको छ। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर लिखित परीक्षा सञ्चालन शाखा रहेको छ। यहाँ खुला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा तथा अन्तर्वार्ता सम्बन्धी सूचना रहेको छ। यहाँ तपाईहरु यो पढ्नु। यहाँ शिक्षक सेवा आयोगको र यहाँ कुन जिल्लाको आएको छ, यहाँ भोजपुर जिल्लाबाट कतिजनाको माग थियो यहाँ रहेको छ। माग पद सङ्ख्या रहेको छ खुल्लामा 70 जना, धेरै ठुलो सङ्ख्यामा यहाँ विज्ञापन खुलाएको थियो। खुल्लामा 70 जना, महिला 18, आदिवासी 15, मधेसी 13, दलित 5, अपाङ 3, पिछडिएको क्षेत्र 2। धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको थियो भोजपुर जिल्लाबाट। र कतिजना पास भएको छ यहाँ हेर्नु। लिखित परीक्षा विषयगतमा सम्मिलित सङ्ख्या थियो जम्मा 419 जना। 419 जनामा जम्मा कतिजना पास भएको छ यहाँ हेर्नु। यहाँ 419 जनामा कतिजना पास भएको छ यहाँ हेर्नु। यदि तपाईहरु पनि लिखित परीक्षा दिएको थियो भने तपाईहरु यहाँ हेर्नु, दिनुभएको थियो भने तपाईहरु यहाँ हेर्नु नाम आएछ तपाईहरु कि आएछैन। यहाँ हेर्नु, भिडियोलाई पज गरेर हेर्नु। 419 जनामा कतिजना पास भएको छ भोजपुरबाट यहाँ हेर्नु। 419 जनामा जम्मा 160 जना पास भएको छ भोजपुर जिल्लाबाट। र अब अर्को जिल्ला रहेको छ यहाँ जिल्ला तेह्रथुम, तेह्रथुम जिल्लाको आएको छ। माग पद सङ्ख्या यहाँ रहेको छ खुल्लामा 32, महिलामा 9, यहाँ मुममा खुलाएको थिएन। यहाँ आदिवासी 7, मधेसी 6, दलित 3, अपाङ्गता 1 र पिछडिएको क्षेत्र 1। लिखित परीक्षामा सम्मिलित सङ्ख्या 134 जना थियो। लिखित परीक्षा विषयगतमा सम्मिलित सङ्ख्या 134 जना। 134 जना मध्ये कतिजना पास भएको छ यहाँ हेर्नु। जम्मा 134 जना लिखित परीक्षा दिनुभएको थियो र 134 जनामा कतिजना पास भएको छ यहाँ हेर्नु तपाईहरु। यहाँ जम्मा 69 जना पास भएको छ 134 जनामा। अब यहाँ रहेको छ जिल्ला झापा। यहाँ हेर्नु, जिल्ला झापाबाट कतिजनाको लागि विज्ञापन खुलाएको थियो यहाँ हेर्नु। माग पद सङ्ख्या यहाँ रहेको छ तपाईहरु हेर्नु। लिखित परीक्षा विषयगतमा सम्मिलित सङ्ख्या रहेको छ यहाँ रहेको छ। तपाईहरु पहिला हेर्नु यहाँ माग पद सङ्ख्या खुल्लामा 98, महिलामा 15, दम 1, आदिवासी 3, मधेसी 11, दलित 4, अपाङ 2 र पिछडिएको क्षेत्र 2। लिखित परीक्षा विषयगतमा सम्मिलित सङ्ख्या कतिजना थियो 496। धेरै ठुलो सङ्ख्यामा यहाँ पनि यो जिल्लामा पनि झापा जिल्लामा धेरै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको थियो। 476 जना लिखित परीक्षा दिनुभएको थियो र 476 जनामा कतिजना पास भएको छ यहाँ हेर्नु तपाईहरु। यहाँ तपाईहरु आफ्नो आफ्नो नाम पनि हेर्नु। तपाईहरु यदि परीक्षा दिनुभएको थियो भने तपाईहरु आफ्नो आफ्नो दर्ता नम्बर नाम यहाँ मिलाउनु। तपाईहरुको दर्ता नम्बर नाम यहाँ छ कि छैन त्यो तपाईहरु यहाँ हेर्नु। यहाँ हेर्नु तपाईहरु 476 जनामा कतिजना पास भएको छ झापाबाट, 135 जना पास भएको छ। 400 कति थियो 476 जनाबाट 476 जना लिखित परीक्षामा सम्मिलित थियो र जम्मा 135 जना पास भएको छ झापाबाट। यहाँ रहेको छ जिल्ला सखुवा सभा रहेको छ। जिल्ला सखुवा सभाको पनि आएको छ। यहाँ हेर्नु मागपद सङ्ख्या खुल्लामा 35, महिला 10, आदिवासी 8, मधेसी 6, दलित 3, अपाङ 1, पिछडिएको क्षेत्र 1। लिखित परीक्षा विषयगतमा सम्मिलित सङ्ख्या 158 जना र 158 जना मध्ये कतिजना पास भएको छ यहाँ हेर्नु। लिखितमा जम्मा कतिजना परीक्षा दिनुभएको थियो 158 जना। 158 जना मध्ये कतिजना पास भएको छ यहाँ हेर्नु तपाईहरु। यहाँ जम्मा कतिजना पास भएको छ त 77 जना जम्मा पास भएको छ। जिल्ला धनकुटाको यहाँ हेर्नु, जिल्ला धनकुटामा कतिजनाको लागि विज्ञापन खुलाएको थियो। मागपद सङ्ख्या खुल्लामा 32, महिला 9, आदिवासी 7, मधेसी 6, दलितको थिएन। यहाँ जम्मा 158 जना लिखित परीक्षा विषयगतमा सम्मिलित थियो। जम्मा कति 158 जना धनकुटाबाट र 158 जना मध्ये कतिजना पास भएको छ यहाँ हेर्नु। धनकुटाबाट 158 जनामा कतिजना पास भएको छ धनकुटाबाट यहाँ हेर्नु, 64 जना पास भएको छ। जिल्ला मोरङ, मोरङ जिल्लाको यहाँ हेर्नु तपाईहरु मागपद सङ्ख्या यहाँ रहेको छ खुल्लामा 65, महिला 16, दम 1, आदिवासी 14, मधेसी 12, दलित 5, अपाङ 3 र पिछडिएको क्षेत्र 1। लिखित परीक्षामा 508 जना सम्मिलित थियो। लिखित परीक्षा विषयगतमा जम्मा कतिजना? 508 जना सम्मिलित थियो र यसमा कतिजना पास भएको छ? 508 जना मध्ये कतिजना पास भएको छ? कुन जिल्लाको यो? मोरङ जिल्लाको। मोरङ जिल्लाबाट कतिजना पास भएको छ यहाँ हेर्नु। 508 जना मध्ये कतिजना पास भएको छ यहाँ हेर्नु तपाईँहरू। यहाँ रहेको छ मोरङ जिल्ला, मोरङ जिल्लाबाट 508 जना लिखित परीक्षा विषयगतमा सम्मिलित थियो र 508 जना मध्ये कतिजना पास भएको छ यहाँ हेर्नु। 508 जना मध्ये कतिजना पास भएको छ यहाँ? 153 जना, 153 जना पास भएको छ मोरङ जिल्लाबाट। अब यहाँ हेर्नु, यहाँ 508 जनामा 153 जना पास भएको छ। यहाँ हेर्नु, 153 जना लिखितमा पास भएको छ। यहाँ अब अन्तर्वार्ता सम्बन्धी कार्यतालिका यहाँ रहेको छ। अब तपाईँहरूको अन्तर्वार्ता कहिले हुन्छ? तपाईँहरू यदि लिखित परीक्षा पास हुनुभएको छ भने तपाईँहरूको अन्तर्वार्ता सम्बन्धी कार्यतालिका यहाँ रहेको छ। तपाईँहरू यो हेर्नु, यहाँ रहेको छ तपाईँहरूको अन्तर्वार्ता कहिले हुन्छ, अन्तर्वार्ता हुने स्थान, मिति र समय रहेको छ। जिल्ला यहाँ स्थान रहेको छ, नतिजाको क्रम सङ्ख्या, मिति र समय रहेको छ। यहाँ एक नम्बरमा सखुवा, एक नम्बरमा रहेको छ सङ्खुवा सभाको लागि यहाँ रहेको छ, स्थान रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ धनकुटा। यहाँ सबै उम्मेदवारहरूको एकै पटक यहाँ हुन्छ अन्तर्वार्ता, एकै मितिमा, मिति 2081 10 महिना 28 गते दिउँसो 1 बजे। यदि तपाईँहरू यहाँ सखुवा सभा जिल्लाबाट यदि तपाईँहरू पास भएको छ भने तपाईँहरूको कहिले हुन्छ? 2081 10 महिना 28 गते दिउँसो 1 बजे सबै उम्मेदवारहरूको अन्तर्वार्ता हुन्छ। 2 नम्बरमा तेह्रथुम, तेह्रथुमको कहिले हुन्छ? 2081 10 महिना 29 गते बिहान 8 बजे हुन्छ तेह्रथुमको। भोजपुरको यहाँ रहेको छ, भोजपुर जिल्लाको यहाँ रहेको छ नतिजा क्रम सङ्ख्या 1 देखि क्रम सङ्ख्या 80 को बिचमा यदि तपाईँहरूको क्रम सङ्ख्या छ भने तपाईँहरूको मिति 2081 10 महिना 30 गते बिहान 8 बजे अन्तर्वार्ता हुन्छ। र 81 देखि 160 को बिचमा छ भने मिति 2081 10 महिना 30 गते दिउँसो 1 बजे तपाईँहरूको परीक्षा हुन्छ। र यहाँ रहेको छ जिल्ला धनकुटाको, यहाँ हेर्नु धनकुटाको स्थान यहाँ रहेको छ, परीक्षाको स्थान कहाँ छ? धनकुटाको शिक्षा विकास तथा समन्वय इकाइ सुनसरी। धनकुटाबाट यदि तपाईँहरू पास भएको छ भने तपाईँहरूको अन्तर्वार्ता कहाँ हुन्छ? सुनसरीमा हुन्छ। सबै उम्मेदवारहरूको 2081 10 महिना 29 गते बिहान 8 बजे। मोरङ जिल्लाको कहाँ हुन्छ? सुनसरीमा। यहाँ रहेको छ क्रम सङ्ख्या 1 देखि 73 सम्मको बिचमा छ भने 2081 10 महिना 29 गते दिउँसो 1 बजे र 74 देखि 153 सम्मको बिचमा छ भने 2081 10 महिना 30 गते बिहान 1 बजे। र यहाँ रहेको छ लास्टमा झापा, झापाको चाहिँ कहाँ हुन्छ परीक्षा स्थान, कहाँ रहेको छ स्थान यहाँ झापाको मोरङमा। र क्रम सङ्ख्या 1 देखि 70 सम्मको बिचमा छ भने तपाईँहरूको मिति 2081 10 महिना 28 गते बिहान 8 बजे तपाईँहरूको अन्तर्वार्ता परीक्षा हुन्छ। र 71 देखि 135 सम्मको बिचमा छ भने मिति 2081 10 महिना 28 गते दिउँसो 1 बजे तपाईँहरूको परीक्षा हुन्छ अन्तर्वार्ता। अब यहाँ तल रहेको छ अन्तर्वार्तामा उम्मेदवारहरूले ल्याउनु पर्ने कागजातहरू र अन्य जानकारी यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु के के लिएर अन्तर्वार्ता दिन तपाईँहरू जानुहुन्छ। यहाँ हेर्नु 1 नम्बरमा उम्मेदवारले दिएअनुसारका सकल कागजात र सबै कागजातका एक एक प्रति प्रतिलिपि आफैले प्रमाणित गरी फाइलसहित पेश गर्नुपर्नेछ। क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र, ख नम्बरमा प्रवेशपत्र, ग नम्बरमा थाई अध्यापन अनुमति पत्र। यहाँ तपाईँहरू यो पढ्नु, तपाईँहरूको के के लिएर जानुपर्छ अन्तर्वार्तामा, तपाईँहरू भिडियोलाई पज गरेर पढ्नु। यो तपाईँहरू यहाँ तपाईँहरू पढ्नु यहाँ, किनभने काम लाग्छ यो। तपाईँहरू पढ्नु यहाँ एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरू कुन जिल्लाको नतिजाको पर्खाइमा बसिरहेको छ तपाईँहरू कमेन्ट गर्नु यो भिडियोमा। यदि तपाईँहरूको जिल्लाको यदि रिजल्ट आयो भने म तपाईँहरूलाई यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।